नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब मुलुकको विकास र समृद्धि पनि विज्ञान र प्रविधिसँगै जोड्नुपर्ने भएको छ, किनभने विज्ञान र प्रविधिको अत्याधुनिक विकाससँगै अब मुलुकको विकासलाई यसैमा समाहित गरेर अगाडि बढियो भने मात्रै विकास र समृद्धि छिटो हुन सक्छ, प्रभावकारी हुन सक्छ, विश्वसनीय हुन सक्छ र दिगो पनि हुन सक्छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। विशेषतः जल तथा मौसमी तथ्याङ्कहरूलाई प्राप्त गरेर आम जनता र मुलुकको विकास र समृद्धिको लागि छिटो, विश्वसनीय र प्रभावकारी ढङ्गबाट र विस्तारित ढङ्गबाट मुलुकको समृद्धि खोज्न सकिन्छ भन्ने कुरा नै आजको कार्यक्रमको मुख्य विषय रहेको छ। सबैभन्दा पहिला यहाँहरूलाई हामी यो रिपोर्ट देखाउनेछौँ, त्यसपछि विशेष अन्तर्वार्तामा उपस्थित हुनेछौँ।
नेपाल प्राकृतिक प्रकोप भइरहने मुलुक हो। यसमा पनि जल तथा मौसमजन्य प्रकोप त वर्षेनी भइरहन्छ। बाढी, पहिरो, चट्याङ, अतिवृष्टि, हिमताल विस्फोट, शीतलहर, खडेरी, आँधी, हुरी, आगलागी लगायतका प्रकोपले वर्षेनी 300 भन्दा बढी मानिसको मृत्यु भइरहेको छ भने करोडौंको धन सम्पत्ति नष्ट भइरहेको छ। विश्वमा अहिलेसम्म भुइँचालोको पूर्वानुमान गर्न सकिएको छैन, तर जल तथा मौसमजन्य प्रकोपको भने पूर्वानुमान तथा पूर्व सूचना सम्भव छ र भइरहेको पनि छ। नेपालमा पनि अब वर्षा, बाढी, पहिरो, चट्याङ, शीतलहर, खडेरी, जलवायु परिवर्तन लगायतका बारेमा पूर्वानुमान गर्न सकिन्छ र यसको पूर्व सूचना समेत तयार छ। तर यो कति छिटो छ त, कति प्रभावकारी छ अनि कति विश्वसनीय छ? विभिन्न सरोकारवाला र आम जनताले यी पूर्व सूचनाहरूको प्रयोग गर्न पाएका छन् या छैनन्, यसमा भने विश्लेषण हुन जरुरी छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालका प्राय सबै जिल्लामा अहिले जल तथा मौसमी सूचना तथा सेवा दिने 600 भन्दा बढी मापन केन्द्रहरू छन्, जस्तै वर्षा, जल सतह, पानीको बहाव, जलवायु लगायत जल र मौसमसँग सम्बन्धित तथ्याङ्क संकलन गरी सरोकारवालाहरूलाई सेवा समेत प्रदान गरिरहेको छ। जल तथा मौसम सम्बन्धी पूर्व सूचना र सचेतनाले धेरैको धनजन जोगिएको पनि छ, तर यो सेवा अझ बढी छिटो, प्रभावकारी, विश्वसनीय र विस्तारित हुन जरुरी छ। जल तथा मौसमी सूचना र सेवा मुलुकको ठूला साना सबै पूर्वाधार निर्माणसँग जोडिएको छ, विपद व्यवस्थापनसँग जोडिएको छ, कृषि, हवाई यातायात र पर्यटनसँग पनि उत्तिकै सम्बन्धित छ। जनताको दैनिक जीवनसँग यसले प्रत्यक्ष सरोकार राख्छ। आज पानी पर्ला नपर्ला, आज घाम लाग्ला नलाग्ला, तराईमा मनसुन हुँदा बाढीको चिन्ता र हिउँदमा शीतलहरको चिन्ता, पहाडमा पहिरोको चिन्ता, हिमालमा चिसो र हिमपातको चिन्ता, मौसमी खेतीमा निर्भर किसानलाई खडेरीको डर, बाटोमा हिँड्ने, सडकमा गुड्नेदेखि आकाशमा उड्ने सम्मलाई मौसमको खबर त चाहिन्छ नै। यी सबैको बारेमा सूचना र सेवा दिने जल तथा मौसम विज्ञान विभागको अहिलेको सेवाको अवस्था कस्तो छ त? विज्ञान र प्रविधिको आजको युगमा जल तथा मौसमी तथ्याङ्कहरू रियल टाइम बेसिसमा प्राप्त गरी सरोकारवालाहरूको आवश्यकता अनुसार छिटो, प्रभावकारी तथा विश्वसनीय जल तथा मौसमी सेवा प्रदान गर्ने विभागको लक्ष्य सपना मात्र हो वा जनताको जीवनमा अनुभूति हुने गरी कार्यान्वयन हुन्छ, त्यो भने हेर्न बाँकी छ।
आज मेरो साथमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डा. ऋषि राम शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
मौसमी समाचार पढ्दाखेरि आज पानी पर्छ भन्यो, घाम लाग्छ, घाम लाग्छ भन्यो पानी पर्छ, बादल लाग्छ भन्यो बादल लाग्दैन, तर त्यो विश्वसनीय हुँदैन, जनताले पत्याउन सकेका छैनन्। किन यस्तो हुन्छ?
हिजोको भन्दा हामी आज राम्रो अवस्थामा छौँ र आजभन्दा पनि हामी भोलिको दिनमा चाहिँ अझै राम्रोसँग चाहिँ अझै विश्वसनीय हिसाबले अलिकति चाहिँ सबै क्षेत्रमा चाहिँ समेट्ने हिसाबले हाम्रो सेवा चाहिँ हामी प्रवाह गर्न हामी तयार छौँ।
अहिलेसम्म भएको थिएन। अब पानी पर्छ, बादल लाग्छ अथवा घाम लाग्छ भनेर जल तथा मौसम विज्ञान विभागले दिएको सूचना जानकारी चाहिँ अब विश्वसनीय हुनेछ?
यस्तो छ, अहिलेसम्मको पनि हाम्रो एउटा तरिकाको थियो, यसलाई हामी सब्जेक्टिभ भन्छौँ। दुईवटा हुन्छ मौसम पूर्वानुमान गर्ने आधार चाहिँ दुईवटा हुन्छ। एउटा हुन्छ डेटा आइसकेपछि चार्टमा एनालाइसिस गरेर अनि हामीले एनालाइसिस गरेर गर्छौँ।
एनालाइसिस गरेर
त्यसले चाहिँ ठ्याक्कै यति बजे कहाँ कति पानी पर्छ हामी भन्न सक्दैनौँ। त्यसले चाहिँ हामी जनरली पश्चिमाञ्चलमा, पूर्वाञ्चलमा, मध्यपश्चिमाञ्चलमा अथवा पहाडमा, तराईमा भन्ने किसिमले मोटामोटी मात्रै भन्छौँ। तर अहिले हामी जब कम्प्युटर विश्लेषणबाट गर्ने जुन पूर्वानुमान छ, तपाईँले नक्सामै हामी दिन्छौँ। नक्सामै तपाईँको चाहिँ 1 देखि 72 घन्टासम्म कुन कुन घन्टामा के के अवस्था हुन्छ भन्ने कुरो तपाईँले चाहिँ आफै हेर्न सक्नुहुन्छ र टिभीले पनि त्यसलाई चाहिँ दिन सक्नुहुन्छ।
त्यो चाहिँ विश्वसनीय हुन्छ?
त्यो चाहिँ अहिलेको भन्दा विश्वसनीय हुन्छ। यो हामीले हाम्रो यो टार्गेट हो। यसलाई अझै थप विश्वसनीय गर्नको लागि चाहिँ अरू कामहरू पनि हामीले गर्न बाँकी छ। हाम्रो टार्गेट र हाम्रो उद्देश्य भनेको चाहिँ विश्वका जति पनि उच्चस्तरीय जुन मौसम पूर्वानुमान गर्ने मोडलहरू छन् त्यसैकी हाराहारीमा हामी पुग्ने हो र त्यसैको लागि बढीमा 2 वर्ष।
त्यो कहिलेसम्म पुगिन्छ? जल तथा मौसम विज्ञान विभागले के के काम गर्छ, जनतासँग जोडिएका के के काम गर्छ, बुँदामा बताउनुहोस् त।
अब ठ्याक्कै मैले भन्दाखेरि सबभन्दा पहिलो कुरो त नेपालको 75 जिल्लामा करिब 600 ठाउँमा हाम्रो उपस्थिति छ। हामीले त्यहाँबाट वर्षा मापन केन्द्र, तापक्रम मापन केन्द्र, हवाई यातायातको लागि चाहिने सूचनाहरूदेखि लिएर चाहिँ सबै हाम्रो जुन तथ्याङ्क लिने काम गरेका छौँ। नम्बर 1, त्यो डेटा कहाँ प्रयोग हुन्छ भने भोलि कुनै पूर्वाधार निर्माण गर्नको लागि बाटो बनाउन पर्यो, कुलो बनाउन पर्यो, नहर बनाउन पर्यो अथवा पुल बनाउन पर्यो भने त्यो डेटा अति नै आवश्यक हुन्छ। अथवा हाइड्रो पावरै निर्माण गर्नु पर्यो भने पनि आवश्यक हुन्छ। त्यो सर्वसाधारणले चाहिँ त्यो प्रयोग गर्नु पनि भएको छ। नम्बर 1। अर्को भनेको चाहिँ हामी पूर्व सूचना प्रणाली, जहाँ विपद हुँदैछ अथवा अत्याधिक वर्षा भयो अथवा बाढी आयो भने त्यो सूचना पनि हामी चाहिँ विभिन्न माध्यमबाट दिने गरेका छौँ। अर्को भयो। अर्को तेस्रो महत्त्वपूर्ण भनेको हवाई यातायातको लागि चाहिने जुन मौसमी सूचना हो त्यो पनि हामी अहिले दिइरहेका छौँ। मात्रै अहिले यो त्यति परिष्कृत नभइसकेको होला, त्यति अझै बृहत नहोला, अझै हामी गुणस्तरीय नहोला, क्षेत्र अलिकति विस्तार नभएको होला, तर सेवा दिएका छौँ। यो सेवा सबै कुरा अहिले मैले भनेको छु। अहिलेभन्दा पनि जुन अबको चाहिँ केही समयपछि अझै विस्तारित हिसाबले, अझै गुणस्तरीय हिसाबले, अझै भरपर्दो हिसाबले हामी दिन्छौँ। त्यसको अलावा कृषिको लागि पनि किसानहरू हाम्रो डेटा पाउनको लागि चाहिँ, हाम्रो सूचना पाउनको लागि आतुर भएर बस्नुभएको छ। हामीलाई पनि आतुरता छ, हामीले पनि चाँडोभन्दा चाँडो अब के हुन्छ, एक हप्तापछि पानी पर्छ कि पर्दैन, अथवा तपाईँले भोलि के गर्ने, धान लगाउने कि नलगाउने, पानी सिँचाइ गर्ने कि नगर्ने, त्यो सूचना दिनको लागि हामी आतुर छौँ। तर हामी के परेका छौँ भने हामीले के बोल्नको लागि, हामीले के देखाउनको लागि हामीलाई पनि के एउटा सपोर्टिङ गर्ने चिज चाहिन्छ। त्यो भनेको हाम्रो पूर्वाधार विकास हो। हाम्रो पूर्वाधार विकास भइसकेपछि त्यो किसानले चाहे अनुसारको उनीहरूले मागे अनुसार सूचना पनि हामी चाहिँ दिन तयार छौँ।
अब यसमा नि जस्तो अझ सरल भाषामा भनौँ है त, तपाईँले भनेकै कुरालाई पानी यति पर्छ अथवा पर्दैन भनेर वर्षा मापन केन्द्र तपाईँहरूको झन्डै 400 भन्दा बढी रहेछ होइन त?
हजुर, छ
ती सबैले वर्षा मापन गर्छन्।
वर्षा मापन गर्छन्। तर
यति ठुलो पानी पर्दैछ त्यो सूचना तपाईँहरूसँग छ?
यस्तो छ, त्यो सूचना हामीसँग छ, तर कस्तो छ भने रियल टाइममा छैन। तत्कालको तत्कालै हामी चाहिँ मात्रै अहिले 100 ठाउँको मात्रै हामी लिएका छौँ। बाँकी 300 ठाउँको चाहिँ तत्कालको तत्कालै पानी कति पर्यो अथवा कति पर्दैछ भन्ने जानकारी हामीसँग हुँदैन। त्यो कहिले हुन्छ भने त्यो अफलाइन मान्छेहरूले महिना दिनदिन टिपोट त्यहाँ भइरहेको हुन्छ। एक महिना मरिसकेपछि, एक महिना बितिसकेपछि अनि उहाँहरूले चाहिँ त्यो पाना भरेर हामी हुलाक मार्फत पठाउनुहुन्छ। यहाँ आउन अर्को 2-3 महिना लाग्छ।
उही डाटा सङ्कलनको लागि मात्रै हो कि के हो?
डेटा सङ्कलनको लागि र यो डेटा पनि महत्त्वपूर्ण हुन्छ, किनभने
जस्तो जनतासम्म पुग्नको लागि चाहिँ 100वटा वर्षा मापन केन्द्रबाट तत्कालै जानकारी दिन सकिन्छ, अहिले दिइराख्नु भएको छ।
सकिन्छ, अहिले सकिन्छ, अहिले दिइरहेका छौँ।
त्यो 101वटा जलमापन केन्द्र भनेको चाहिँ पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मै छ कि कहाँ कहाँ छ? मोस्टली कहाँ कहाँ छ?
र मोस्टली पूर्वतिर, खास गरी मिडिल हिलमा छ, मध्य जुन हाम्रो मध्य पहाडमा र तराईमा, त्यो पूर्वदेखि पश्चिमसम्मै छ छनलाई चाहिँ।
मध्य पहाडी।
त्यो
त्यो वर्षा मापन केन्द्रले पहिरोबाट आम जनतालाई बचाउनको लागि केही मद्दत गरेको छ?
हामीले के गरेका छौँ भने अहिलेको जुन हाम्रो एसएमएस सेवा जुन सुरु गरेका छौँ त्यसमा एउटा आधार भनेको वर्षा मापनबाट प्राप्त भएको जुन तथ्याङ्क छ त्यो अत्यधिक वर्षा भयो भने हामीले एउटा भ्यालु, एउटा बाउन्ड्री लाइन भनौँ, एउटा हामी चाहिँ एउटा निश्चित गरेका छौँ एउटा मापदण्ड। यदि त्यो मापदण्डभन्दा धेरै पानी पऱ्यो भने त्यहाँ चाहिँ पहिरो जान सक्छ अथवा बाढी आउन सक्छ भन्ने खालको चाहिँ सूचना हामीले अहिले पनि दिइरहेका छौँ, अहिले पनि हामी दिन सफल भएका छौँ र यही कुरालाई हामी अझ थप विस्तार गर्ने क्रममा छौँ।
जस्तो बाढीको पूर्व सूचना छ नि, बाढीजन्य नदीहरू जति ठुल्ठुला नदीहरू छन् त्यहाँ त तपाईँहरूको पूर्व सूचना प्रणाली स्थापित गर्नुभएको छ। अहिले तपाईँहरूले एसएमएस मार्फत बाढीको पूर्व सूचना पनि कार्यान्वयनमा ल्याइसक्नु भएको छ होइन त?
हजुर,
यसले कतिको प्रभावकारी रूपमा मान्छेको जीवन जोगाउनको लागि अथवा महत्त्वपूर्ण धन सम्पत्ति जोगाउनको लागि काम गरेको छ, कस्तो छ?
अब तपाईँले अहिले पनि हेर्नुभयो गत जुन साउनको जुन पहिलो हप्ता दोस्रो हप्ता ठुलो बाढी गयो नेपालको विभिन्न ठाउँहरूमा चाहिँ अत्यधिक ठुलो वर्षा पनि भयो, त्यहाँबाट धेरै मान्छेको जनको पनि क्षति भयो।
तर धेरै जनको क्षति कसरी भएको छ भने पहिरोको कारणले भएको छ। कम्तीमा पनि बाढीले अथवा डुबानले जनको क्षति चाहिँ निकै कम भएको छ। जहाँ जहाँ भएको त्यो पनि अलिकति मान्छेले बढी आकलन गरेर बढी चाहिँ अलिकति रिस्क लिएर खुला बाढी आएको छ देख्दा देख्दै पनि मान्छे तर्न खोज्यो, गाडी त्यसबाट लान खोज्यो, त्यसरी दुर्घटना भएको चाहिँ केसहरू छ। तर बाढीको सूचना नपाएर अथवा चाहिँ डुबानी भएर त्यो पाएको सूचनाहरू कम्तीमा पनि हामीलाई जानकारी प्राप्त भएको छैन। यसरी मान्छे अहिलेसम्म छैन
अहिलेसम्म छैन। कम्तीमा पहिरोको कारण अलिकति बढी मान्छेको मृत्यु भए पनि बाढीको कारण चाहिँ मृत्यु भएको त्यति धेरै देखिएन, कमै छ।
भएको छ, न्यून, एकदमै न्यून छ, हाम्रो जानकारीमा चाहिँ छैन। हजुर,
अब यो अघि तपाईँले कृषिको कुरा गर्नुभयो नि, साँच्चीकै कृषिमा पनि तपाईँले पूर्व सूचना दिएर ल अब यस्तो छ अवस्था मौसमको अथवा पानीको वर्षाको भन्ने हिसाबले दिएर चाहिँ नि हाम्रो कृषि प्रणालीलाई अझै व्यवस्थित बनाउन साँच्चीकै मद्दत हुन्छ कि यो कुरा मात्रै हो?
होइन, मद्दत हुन्छ। अहिले पनि हामीले पहिलो कुरो त किसानहरूलाई के हुन्छ भने बाली लगायो, बाली लगाइसकेपछि सपोज अब धान काट्ने बेला भयो अथवा गाउँमा सिँचाइ गर्ने बेला भयो, गाउँमा चाहिँ एकदम चिरा चिरा परिसकेको छ, हामीले कम्तीमा पनि ल भोलि पानी पर्छ भनिदियो भने उहाँहरू भोलि वेट गर्नुहुन्छ, भोलिसम्म पर्खिनुहुन्छ, त्यो समस्या समाधान भयो।
कसरी बताउनुहोस् त?
अथवा पानी पर्दैन, ल है अझै एक हप्ता पानी पर्दैन भने उहाँले एउटा वैकल्पिक उपाय अपनाउन सक्नुहुन्छ। यदि त्यहाँ कुनै खडेरी नै भयो, लामो समयसम्म 2 महिनासम्म पानी पर्दैन भन्ने हामीले जानकारी गरायौँ भने उहाँहरूले वैकल्पिक उपाय अपनाउन सक्नुहुन्छ।
होइन, यही त तपाईँलाई मैले भनेको कि रोपाइँ आउँछ, गराहरू चिरा पर्छन् सुक्खा भएर, होइन त?
हजुर
धान रोप्न पाइँदैन, बिउ त्यतिकै सुकेर जान्छ।
हजुर, हो,
अनि धान काट्ने बेला हुन्छ, असिनाले धान सखापै बनाउँछ, होइन?
सखा पार्छ, हो हो।
अतिवृष्टि अनावृष्टि अथवा पानी पर्ने नपर्ने, यो हुने त्यो हुने, त्यो तपाईँहरूले दिएको भए त आम जनता त यो मारमा पर्दैन थियो नि। सूचना छ भन्नुभयो, कति हदसम्म छ, कहाँसम्म छ, त्यसले कति प्रभाव पारेको छ,
मैले भने अहिले मैले भने हामी चाहिँ अलिकति यो ट्रान्जिसन पिरियडमा छौँ। हामी जुन पहिलाको जुन अलिकति पुरानो प्रविधि हो त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर रिप्लेस गरेर नयाँ प्रविधि, आधुनिक प्रविधि, स्वचालित प्रविधिमा हामी जाँदैछौँ। यो ट्रान्जिसन पिरियड भएको हुनाले चाहिँ हाम्रो केही कुराहरू मिडियामा धेरै आएको पनि छ, जहाँ जहाँ हाम्रो सर्भिस पुगेको छ, तर कतिपय ठाउँमा अझै पनि हामी चाहिँ त्यो स्वचालित प्रणाली नभएको हुनाले दिन सकेका छैनौँ र तपाईँले अहिलेसम्म हुन सकेका छैन।
प्रभावकारी चाहिँ छैन अहिलेसम्म। तपाईँले अघि भनेको डेट 2 वर्षभित्र चाहिँ हुन्छ, यो देशभरि नै हुन्छ।
हुन्छ, जब हामीले देशभरि नै हुन्छ यो चाहिँ।
छिटो, प्रभावकारी तथा विश्वसनीय सेवा र सूचना, जल तथा मौसमजन्य प्रकोपको भरपर्दो सामना।
नेपालमा हुने अधिकांश दुर्घटना कि चालकको लापरवाहीले, विमान चालकको लापरवाहीले, कि मौसमी खराबीले भनिन्छ नि। तपाईँहरूले सूचना समयमा नदिएर हो, विश्वसनीय ढङ्गबाट नदिएर हो, अथवा तपाईँहरूको मेन पावर अथवा त्यहाँ उपस्थिति नभएर हो, अथवा त्यसलाई नटेरेर हो?
मैले के भन्छु भने हाम्रा जति पनि हाम्रो हवाई चालकहरू हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ, कृपया हाम्रो अफिस एयरपोर्टमै छ, मौसम पूर्वानुमान शाखा हाम्रो चाहिँ एयरपोर्टमै छ, त्यहाँ गएर आफ्नो चाहिँ उडान भर्नुभन्दा पहिला आधा घन्टा पहिला 15 मिनट पहिला एउटा हेरिदिनुहोस् के छ मौसमी अवस्था, हामी जाने रुट कहाँनिर हो, त्यहाँको अवस्था के छ, हामीसँग भएको सूचनाहरू तपाईँले प्रयोग गर्नुहोस्। यो हाम्रो विनम्र अनुरोध हो। र यसपछि अहिलेसम्म
अहिलेसम्मको प्र्याक्टिस के हो? नढाँटी भन्नुहोस् है।
प्र्याक्टिसमा उहाँहरू चाहिँ आउनुभएको छैन। पहिला पहिला उहाँहरू आउनुहुन्थ्यो, अब अहिले उहाँहरूलाई बढी ओभर कन्फिडेन्स भएर पनि होला अथवा यो त्यहाँबाट केही हुँदैन भन्ने पनि होला, तर हामीसँग चाहिँ अहिले धेरै किसिमको सूचनाहरू चाहिँ हाम्रो एयरपोर्टमा मौसम पूर्वानुमान महाशाखामा छ, हामीसँग चाहिँ
मौसम सम्बन्धी जानकारी नलिएका कारण पनि नेपालमा हवाई दुर्घटना धेरै भइरहेका छन् र धेरै मानिसको मृत्यु भइरहेको छ, यो सत्य हो भन्न सकिन्छ।
सकिन्छ।
तपाईँ आफै भन्नुहुन्छ नि सूचना नै शक्तिको स्रोत हो भनेर, होइन?
हो, इन्फर्मेसन is power भन्छ नि।
होइन, तर तपाईँसँग सूचना यति धेरै त रहेछ, तर यो सम्बन्धित सरोकारवालाहरूसँग कतिको पुगेको छ र तपाईँको जल तथा मौसम विज्ञान विभागले प्राप्त गरेको उपलब्धि हाम्रो यो हो नि त।
हो,
हेर्नुहोस्, हामीले समग्र मुलुकको विकास र समृद्धिमा यसरी योगदान गरेका छौँ नि। अघिका जुन शीर्षकहरू छन् नि यी मार्फत भनेर तपाईँले भन्नु पर्यो भने नि,
पहिलो कुरा त हामी 2071 को साउनको अन्तिम हप्ता कर्णाली क्षेत्रमा बबई, भेरी, कर्णालीमा, पश्चिम राप्तीमा ठुलो वर्षा भयो, ठुलो बाढी आयो। कर्णालीको बाढी भनेको 400 वर्षमा आउने बाढी 2071 मा आयो, 2 वर्ष अगाडि आयो र त्यहाँ एकजना पनि मान्छे मरेन। बाढीले गर्दा, डुबानले गर्दा मान्छे मरेन, किनभने त्यहाँ पूर्व सूचना प्रणालीले काम गरेको थियो। तर जहाँ थिएन त्यहाँ चाहिँ निकै जनको क्षति भएको छ। भेरीमा थिएन, त्यहाँ जनको क्षति भएको छ। त्यसकारण हामी के भन्छौँ भने अब यो यसको एउटा मान्छेको मूल्य कति हो भन्ने कुरा आउँदैन। हामी एकजना मात्रै बचायौँ भने पनि मलाई लाग्छ हाम्रा काममा सन्तुष्टि हुन्छ। एउटा मात्रै प्लेन, एउटा हवाईजहाज हामी दुर्घटनाबाट बचाउन सक्यौँ भने पनि ठुलो उपलब्धि भएको हामी मान्छौँ। अथवा कृषकको लागि जुन एउटा जुन जोखिममा मोलेर काम गर्नुभएको छ, यसको लागि पनि हामी चाहिँ सूचनाहरू दियौँ भनेदेखि उहाँहरू जोखिमबाट बस्नु पर्दैन। अहिले उदाहरणको लागि मैले भन्छु, कृषि विकास मन्त्रालयमा एउटा आयोजना छ, एउटा भनौँ स्किम, एउटा कार्यक्रम छ, त्यो बिमाको कार्यक्रम। र अब किसानहरूलाई अझै पनि एउटा के छैन भने बिमा गऱ्यो भनेदेखि थोरै लगानी गऱ्यो भने पनि जुन जोखिम छ, जस्तो भनौँ न तपाईँले चाहिँ 10-15 रुपियाँको हामी एउटा प्रिमियम तिरेर हामी 100 रुपियाँको एउटा चाहिँ इन्सुरेन्स गर्न सक्छौँ भने किसानलाई त्यतिसम्मको हामी चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न अवेर गर्नुपर्ने, उहाँहरूलाई चाहिँ सम्झाउनु बुझाउनु पर्ने हुन्छ, ताकि भोलि केही घटना घटिहाल्यो भने उहाँहरू आफ्नो सर्वस्व गुमाउनु पर्ने अवस्था आउँदैन
अब बाढीको पूर्व सूचना दिएर मान्छेको जीवन त बचाउन सकिएको छ, यो केही देखिएको पनि छ। अर्को तपाईँले भनेको जस्तो अब कृषिको सन्दर्भमा पूर्व सूचना दिएर, जानकारी दिएर राम्रो कृषि अथवा कृषिको व्यवस्थापनको लागि अथवा राम्रो कृषि प्रणाली अवलम्बन गर्नको लागि सहयोग भएको छ तपाईँहरूको इन्फर्मेसनले,
भएको छ। अहिले हामी पाइलटको रूपमा बाँके जिल्लाबाट सुरु गरेका छौँ। हामीले हाम्रो सूचनाहरू बाँके जिल्लामा त्यहाँ एउटा कृषि विकास मन्त्रालय, नार्क र हाम्रो विभागका एउटा प्राविधिक साथीहरू बसेर एउटा कमिटी बनाउनु भएको छ र त्यो रेगुलर रूपमा त्यो कमिटी बस्छ र हामी मौसमी डेटाहरू दिन्छौँ। त्यो डेटाको आधारमा उहाँहरूले किसानहरूलाई चाहिँ कृषि मौसमी सल्लाह दिनुहुन्छ। तपाईँ बाँके जिल्लामा सुरु भइसकेको छ।
त्यो अनुसार काम भइरहेको छ। भनेपछि पर्खिनुहोस् है, बाँके जिल्लाका कृषकहरूले जल तथा मौसमजन्य अति विपद भनौँ न, त्यो आउनबाट आफ्नो खेती प्रणालीलाई चाहिँ सुरक्षित बनाउन उनीहरूलाई सहयोग पुग्नेछ, पुगिसकेको छ।
हजुर, सहयोग पुगिसकेको, त्यो त हामी त्यो सेवा सुरु भइसकेको छ। यसलाई अरू जिल्लामा पनि विस्तार
तर हवाई यातायातमा अझ प्रभावकारी हुन नसक्नु भनेको चाहिँ त्यसो भए तपाईँहरूले गर्नुभएको छ, अब जरुरी चाहिँ नि हवाई सेवा प्रदायक कम्पनीहरू र योसँग सम्बन्धित व्यक्ति र संस्थाहरूले गर्नु पर्यो।
उहाँहरूले पनि गर्नु पर्यो, हामीले गर्नुपर्ने काम अझै पनि बाँकी छ। मौसमी राडार हामीसँग छैन, त्यो आउनु पर्यो। यो लाइटनिङ जुन चट्याङ्ग पर्ने नेटवर्क चाहिँ हाम्रो हामी कहाँ स्थापना भइसकेपछि हामीले दिने सेवामा चाहिँ अझै गुणस्तरीय रूपमा चाहिँ वृद्धि हुन्छ।
हिमाल चढ्ने पर्यटकदेखि लिएर नेपाल घुम्ने पर्यटकसम्मलाई उनीहरूले अहिले त इन्टरनेटको जमाना छ, मोबाइल हात हातमा हरेकको हुन्छ, उनीहरूले हेर्दाखेरि चाहिँ आज मौसम यो छ, म छाता ओढ्ने नओढ्ने, घाम लाग्छ अथवा पानी लाग्छ, पहिरो आउँछ अथवा बाढी जान्छ, हिमाल चढ्ने अथवा नचढ्ने, यो हुन्छ त्यो हुन्छ भन्ने कुराहरू ती पर्यटकहरूले अहिले प्राप्त गर्न सक्छन् या सक्दैनन्, अथवा अझै 2 वर्ष लाग्छ, के छ?
केही हदसम्म सक्छन्। र तपाईँले भनेअनुसार उहाँहरूले विभिन्न सेवाहरू, म एउटा कुरा के भन्छु भने हाम्रो जुन मौसमी सेवा छ, यस्तो सेवा चाहिँ बाहिर जुन ग्लोबल मोडलबाट आएको सेवाभन्दा चाहिँ राम्रो छ, अहिले पनि राम्रो
जस्तो अहिले ग्लोबल वार्मिङ भनौँ अथवा क्लाइमेट चेन्जको इस्युहरूले गर्दा हिमताल फुट्ने खतराहरू पनि त्यत्तिकै छन्, अरू पनि अतिवृष्टि अनावृष्टि यी सबै अर्को पछिल्लो चुनौती त हामीले भोग्दैछौँ नि, यसमा पनि तपाईँहरूको संवेदनशीलता त पक्कै छ होला।
छ। हामीले अहिले के एउटा सेवा पनि सुरु गरेका छौँ भने, जस्तो हामीसँग चाहिँ कुनै एउटा पूर्वाधार निर्माण गर्नको लागि डेटा लिन आउनुभयो, हामीसँग 30-40 वर्षको डेटा छ, त्यो त उहाँले लानुहुन्छ तर केही भएन। त्यसमा हामीले चाहिँ थोरै राजस्व पनि लिन्छौँ, त्यो राजस्वमै जान्छ। त्यस अलावा यदि उहाँहरूले खोज्नुभयो भने होइन, मैले 30 वर्षको त मैले लिएँ, अबको 30 वर्षपछि के हुन्छ त, अबको 50 वर्षपछि के हुन्छ, किनकि मैले डिजाइन गरेको जुन त्यो इन्फ्रास्ट्रक्चर छ, हाइड्रो पावरै भन्नुहोस्, बाटो भन्नुहोस्, सिँचाइ भन्नुहोस्, 80 वर्षको आयु छ, 100 वर्षको आयु छ भने ती बेलामा के हुन्छ भनेर पनि उहाँहरूले हामीलाई सोध्नुभयो भने त्यसबाबत यो क्लाइमेट रिस्क एसेसमेन्ट गरेर पनि हामी दिन सक्छौँ। त्यो क्षमता हामीसँग छ।
अहिले तपाईँको अवस्था जल तथा मौसम विज्ञान विभागको अवस्था भनेको केही गर्न खोजे जस्तो, केही गरेको र धेरै गर्न नसकेको अवस्था नै हो।
अहिले हामी त्यो हिसाबले त्यो केही हदसम्म सही हो, किन हामी ट्रान्जिसन पिरियडमा छौँ। तपाईँ देखिहाल्नुभयो यो जुन भवन छ यो भाडाको भवनमा छौँ। हाम्रो भवन चाहिँ बबरमलमा बन्न गइरहेको छ र त्यो बनिसकेपछि त्यो सबै सुविधा सम्पन्न पनि हुनेछ। हाम्रो जनशक्तिको लागि हामी काम गरेका छौँ, हाम्रो कानुनी संरचनाको लागि हामी काम गरिरहेका छौँ, पूर्वाधार विकासको लागि काम गरिरहेका छौँ। आएको चाहिँ हामी लुकाएर राख्दैनौँ, आउने बित्तिकै हामी चाहिँ एक्सपोज गरिहाल्छौँ, दिइहाल्छौँ, सूचना प्रवाह गरिहाल्छौँ। जुन अहिले तपाईँले मास एसएमएसदेखि लिएर चाहिँ हाम्रो जुन पूर्व सूचना प्रणालीमा देखिसक्नु भएको छ र बिस्तारै आउँदै गरेपछि हाम्रो थप क्षेत्र पनि थप विस्तार हुँदै जान्छ र हाम्रो चाहिँ सेवा पनि अलिकति गुणस्तरीय हुँदै जान्छ।
तर यो तथ्याङ्कहरू सङ्कलन गर्ने कुरा त तपाईँको आफ्नो चाहिँ नि जनशक्तिमा मात्रै निहित भएन नि, यो त इक्विपमेन्टसँग रिलेटेड भयो, यो टेक्नोलोजीसँग रिलेटेड भयो, रिसोर्ससँग रिलेटेड भयो, अनि मेन पावरसँग पनि रिलेटेड भयो। यो सबैको फ्युजन राम्रो भयो भने न तपाईँले राम्रो तथ्याङ्क लिएर जनतालाई सेवा दिन सक्नुहुन्छ होइन?
हजुर,
तपाईँका पर्याप्त जनशक्ति छ?
अहिलेको अवस्थामा छैन,
तपाईँकहाँ पर्याप्त इक्विपमेन्टहरू छ,
अहिलेको अवस्थामा छैन, तर हाम्रो त्यो कार्यक्रम चाहिँ हामीसँग छ, हामीसँग आयोजनाहरू छ, टेक्नोलोजीको हामी त्यो विस्तार गर्न चाहिँ एचिभ गर्न, प्राप्त गर्न गइरहेका छौँ।
टेक्नोलोजी छ? यो सरकारले, राज्यले नै विज्ञान तथा प्रविधि मन्त्रालयलाई खासै प्राथमिकतामा राखेको देखिँदैन, बजेट पनि खासै धेरै देखिँदैन। रिसोर्स के छ?
अब होइन, रिसोर्स भनेको एउटा त हामीसँग नेपाल सरकारले जुन दिने बजेट एउटा बजेट छँदैछ।
पुग्ने छ?
अब नेपाल सरकारले प्राथमिकतामा दिएको दिएन भन्ने कुरो उदाहरण मात्रै म भन्छु, रिकगनाइज गरेको छ। नेपाल सरकारले यो आर्थिक वर्षमा एउटा मौसमी राडार राख्नको लागि भनेर 33 करोड रुपियाँ हाम्रो छुट्याएको छ, जुन चाहिँ हाम्रो जुन रेगुलर बजेटभन्दा पनि धेरै हो। हाम्रो रेगुलर बजेट 25 करोडको हाराहारीमा हुन्थ्यो भने एउटा चिजको लागि, एउटा मौसमी राडारको लागि नेपाल सरकारले आफ्नै बजेटमा, आफ्नै खर्चमा चाहिँ हामीलाई विश्वास गरेर अथवा त्यसको इम्पोर्टेन्स, त्यसको महत्त्वलाई बुझेर चाहिँ हामीलाई पत्याएर चाहिँ यो वर्ष राखेको छ। हामी त्यसलाई सम्पन्न गर्छौँ। त्यसपछि अर्को पनि एउटा मौसमी राडार चाहिन्छ, एउटा त हाम्रो आयोजनाबाट हुन्छ, एउटा यो नेपाल सरकारले दिने जुन आर्थिक स्रोत एउटा त्यो भइहाल्यो। त्यसको अलावा हामीसँग चाहिँ विश्व मौसम सङ्गठनको फन्डिङमा भनौँ एउटा हाम्रो आयोजना पनि छ, जलवायु प्रकोप समाधान निर्माण आयोजना छ र त्यो आयोजनाबाट थुप्रै कुराहरू अघि मैले भनेको मौसमी राडार भयो, चट्याङको नेटवर्क भयो, स्वचालित मौसमी उपकरणहरू भयो, यो एकदमै पावरफुल कम्प्युटर प्रणाली भयो, त्यसपछि कानुन बनाउने कुराहरू भयो, हाम्रो विभागको भवन बनाउने कुराहरू भयो, जनशक्ति निर्माणको कुराहरू भयो, तालिम दिने कुराहरू भयो, यी सबै कुराहरू समेटिएको छ।
जस्तो यो सेन्डाई फ्रेमवर्क को चाहिँ नि तय गरे अनुरूपको विभिन्न जुन मापदण्डको कुराहरू पनि तपाईँले गर्नुभयो नि, त्यो के हो अलिकति बताइदिनुहोस् त।
सेन्डाई फ्रेमवर्कले के भन्छ भनेदेखि बहुप्रकोप सूचना प्रणाली, हामी अब बाढीको लागि मात्रै होइन, मौसमको लागि मात्रै होइन, कृषिको लागि मात्रै होइन, जति पनि नेपालमा जल तथा मौसमजन्य प्रकोपहरू छन्, एउटा भूकम्प बाहेक यी सबै जति पनि हाम्रो नेपालमा भएका चाहिँ यो प्राकृतिक विपदहरू छन्, जल र मौसमजन्य छन्, अथवा पानी परेर बाढी आएर खडेरी भएर अथवा चाहिँ आँधीबेरी आएर अथवा चाहिँ हिमपात भएर यसरी भएका विपदहरू छन्। यसको सूचनाहरू हामी दिन सक्छौँ। सूचना हामी लिन्छौँ, पहिला विश्लेषण गर्छौँ र तत्कालको तत्कालै हामी दिन्छौँ र यही क्रममा छौँ। र हामी चाहिँ बहुप्रकोप पूर्व सूचना प्रणालीको लागि हामी चाहिँ तयार भएर त्यो दिशामा काम गर्नको लागि गइरहेका छौँ।
सिधा बुझौँ है त। जल तथा मौसम विज्ञान विभाग यो भन्छ, भूकम्प बाहेकका जल तथा मौसमजन्य बहुप्रकोप विपदहरूको चाहिँ सामना गर्न सकिन्छ त्यसको पूर्व सूचना लिएर।
विपदहरू
पूर्व सूचना जल तथा मौसम विज्ञान विभागसँग तयार हुन्छ अब, र जनताले चाहेमा प्राप्त गर्न सक्छन् र आफ्नो जीवधनको सुरक्षा गर्न सक्छन्।
हुन्छ हुन्छ, सक्नुहुन्छ सक्नुहुन्छ,
अहिले आधाउधी सक्लान्, तर आउँदो 2 वर्षभित्र चाहिँ प्रभावकारी रूपमा अन्तर्राष्ट्रिय स्तरकै सेवा जल तथा मौसम विज्ञान विभागले दिन्छ रियल टाइम बेसिसमा।
पछि निश्चित रूपमा रियल टाइम बेसिसमा। मौसम पूर्वानुमानको त हामी वर्षभरि नै 24 घन्टा सेवा हुन्छ, त्यसको हाम्रो एयरपोर्टमा छ, त्यसको चाहिँ जुनसुकै बेलामा पनि त्यहाँ दुईवटा टेलिफोन नम्बर छ, त्यसमा टेलिफोन नम्बर गरेर उहाँ लिन सक्नुहुन्छ। र बाढीको लागि चाहिँ भने अहिले यो 4 महिनाको अवधिको लागि, मनसुन अवधिको लागि चाहिँ 1155 को टोल फ्री नम्बर चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ,
जल तथा मौसमी तथ्याङ्कहरूको सेवा सूचना सुविधा चाहिँ अझै प्रभावकारी बनाउनलाई तपाईँलाई कस्तो सहयोग भयो भनेदेखि यो 2 वर्षभित्रको योजना तपाईँले पुरा गर्न सक्नुहुन्छ। एउटा प्रश्न, सँगसँगै विकासशील राष्ट्रमा हामी जाँदैछौँ, त्यो एउटा पनि हाम्रो चाहिँ योजना छ। त्यस पछाडि दिगो विकासको लक्ष्य चाहिँ जुन हाम्रो सन् 2030 सम्मको छ, त्यो लक्ष्य मिट गर्न पनि सकिएला। कसले कस्तो सहयोग गर्यो र कसरी अगाडि बढियो भनेदेखि यी सबै लक्ष्य तपाईँले 2 वर्षमा राखेको लक्ष्य र एसडिजीसम्मको लक्ष्य प्राप्त गर्न सकिएला।
सकिन्छ। हामीले अहिले के गरेका छौँ भने मुख्य अहिलेको समस्या भनेको एउटा त जनशक्तिको अभाव हो। त्यसको लागि हामीले अहिले नयाँ सङ्गठन संरचना तयार पार्दैछौँ। त्यसमा अलिकति नयाँ जनशक्ति, नयाँ रिक्रुट गर्नुपर्ने हुन्छ, नयाँ चाहिँ भनौँ अधिकृतहरू, विभिन्न विधाका मानिसहरू हामी चाहिँ भर्ना गर्नुपर्ने हुन्छ। यसमा अलिकति अर्थ मन्त्रालयले, सामान्य विकास मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयले अलिकति सहयोग गर्नुपर्छ। यो हाम्रो चाहिँ विनम्र अनुरोध। हामी आफ्नो लागि होइन कि वास्तवमा केही सेवा दिउँ भन्ने हिसाबले हामी यो अलिकति यो हाम्रो चाहिँ सङ्गठन संरचना अलिकति फराकिलो गर्न खोजेको। अर्को भनेको पूर्वाधार विकास, हामी अहिले त हामीसँग फन्डिङको खासै समस्या छैन, तर आयोजना पश्चात हामीलाई यसको चाहिँ डे बाई डे जुन यो अपरेसनल कस्ट भयो, यसको चाहिँ मेन्टेनेन्स गर्नको लागि पनि केही फन्डिङ आवश्यक पर्छ। यसमा नेपाल सरकारले सपोर्ट गर्नुपर्ने हुन्छ। र तेस्रो कुरो भनेको चाहिँ हामीले धेरैसँग सहकार्य गरेका छौँ हामीले, किनभने हामीले सूचनाहरू एकहोरो प्रणालीबाट होइन, भोलि वनको चाहिँ डढेलो लागे सूचनाहरू हामी दिनुपर्ने हुन्छ। यसमा हामी वन विभागसँग अथवा चाहिँ जिल्ला वन कार्यालयसँग, वन मन्त्रालयसँग सहकार्य गर्न तयार छौँ। त्यसपछि कृषिको लागि विभिन्न कृषिका निकायसँग सहकार्य गर्न तयार छौँ। पर्यटनको लागि तपाईँले भन्नु, पर्यटनको लागि चाहिँ पर्यटन विभाग भयो, यो होटल एसोसिएसन भयो, ट्रेकिङ एसोसिएसन भयो, उसँग हामी सहकार्य गर्न तयार छौँ। त्यसपछि गएर चाहिँ हवाई यातायातको लागि क्यान भयो, हवाई यातायातसँग सम्बन्धित उहाँहरूसँग हामी चाहिँ सहकार्य गर्न तयार छौँ। त्यसै हाम्रो चाहिँ पहुँच, हाम्रो चाहिँ आयाम चाहिँ विस्तार हुँदैछ र त्यही किसिमको सहकार्य हामी खोजिरहेका छौँ। र हाम्रो विनम्र अनुरोध के छ भने हाम्रो सूचनाहरूलाई अलिकति चाहिँ व्यवस्था नगरिदिनुहोस्, सूचनाहरूलाई अलिकति ग्रहण गरिदिनुहोस्। हाम्रा केही उदाहरण पनि पहिलाका चाहिँ एउटा विभिन्न अध्ययनले के देखाएको छ भने यो डिएचएमको जल तथा मौसम विज्ञान डेटा चाहिँ कामै लाग्दैन अथवा सूचना चाहिँ काम लाग्दैन भने अटेर गरेर बस्नुभयो, भोलि बाढी आयो, उहाँको जीवनको क्षति भयो। त्यसकारण यस्तो कुराहरूलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिइदिनुहोस्, यो हाम्रो विनम्र अनुरोध हो। हाम्रो सेवा चाहिँ अझै परिष्कृत हुँदै जान्छ।
अब तपाईँले यो दीर्घकालीन सोच यसैसँग राखेर भन्नुभएको छ नि, मलाई यस नुमा मात्रै भन्नुहोस्, जल तथा मौसमी तथ्याङ्कहरू रियल टाइम बेसिसमा प्राप्त गरी सरोकारवालाहरूको आवश्यकता अनुसार विश्वसनीय र भरपर्दो, त्यसमा मैले एउटा थपे छिटो पनि जल तथा मौसमी सेवा प्रदान गरेर जनता र मुलुकको समृद्धि सुनिश्चित गर्नको लागि मद्दत पुग्नेछ हो
हजुर छ, हो, त्यसमा हामी एकदमै कन्फिडेन्ट छौँ।
एसडिजी यो।
हजुर, एसडिजी हजुर
र 2 वर्षको लक्ष्य तपाईँले अन्तर्राष्ट्रिय स्तरको जल तथा मौसमी सूचना सेवा हामी दिनेछौँ 2 वर्षभित्रमा भनेर भन्नुभएको छ, त्यो पनि पुरा हुनेछ,
दिनेछौँ। हजुर, पुरा हुनेछ। 2022मा हामी यो एलडिसीबाट जम्प गर्ने हाम्रो जुन नेपाल सरकारको जुन एउटा परिकल्पना छ, त्यसमा हाम्रो क्षेत्रमा पनि हाम्रो पनि दायित्व छ। त्यसै हामी पनि यो एलडिसीमा भए पनि हाम्रो चाहिँ जुन त्योभन्दा हामी माथि उठेर चाहिँ हाम्रा समकक्षी, त्यो बेलामा भएका समकक्षी देशहरूको हाराहारीमा चाहिँ हाम्रो सेवा चाहिँ प्रवाह हुनेछ।
हामी हेर्नेछौँ।
ठिक छ, धन्यवाद एकदम चाहिँ।
शुभकामना छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
छिटो, प्रभावकारी तथा विश्वसनीय सेवा र सूचना, जल तथा मौसमजन्य प्रकोपको भरपर्दो सामना।
Talk of the Town.